नागरिक अधिकारको पक्षमा उभिने कोही उम्मेदवार, सामाजिक कल्याणको पक्षमा कोही उम्मेदवार, स्वतन्त्रताको पक्षमा कोही उम्मेदवार, सत्ताधारीहरूले जहिले पनि केही न केही भन्ने गरेका छन्। शाही पञ्चायतकालमा अराष्ट्रिय तत्त्व भनिन्थ्यो, उग्रवादी भनिन्थ्यो। ज्ञानेन्द्रको फौजी शासनमा कहीँ कतैबाट निर्देशित, कसैको स्वार्थमा सञ्चालित भनिन्थ्यो। अहिले डाक्टर केसीको सत्याग्रहको पक्षमा हामी जो उभिरहेका छौँ, हामीलाई कोही कसैबाट सञ्चालित, काङ्ग्रेसबाट सञ्चालित, काङ्ग्रेसको स्वार्थको झोला बोकेर हिँड्ने भनिएको छ। हामीलाई तिनले भनिरहेका छन् जो इतिहासमा धेरै ठुल्ठुला जनअधिकारका सङ्घर्षबाट आएका थिए। वास्तवमा आज म तपाईँहरूको अगाडि डाक्टर केसीको जीवन रक्षा गरिदेऊ भनेर ओलीको अगाडि निवेदन गर्न आएको होइन। डाक्टर केसी सन्त हुनुहुन्छ, जोगी हुनुहुन्छ, उहाँ लोभभन्दा माथि हुनुहुन्छ र भयभन्दा माथि हुनुहुन्छ। डाक्टर केसी त यसै पनि अमर भइसक्नु भएको छ। म मेरा पुराना कमरेडहरू श्रीमान खड्गप्रसाद ओली र पुष्पकमल दाहाललाई तिमी आफ्नो नाक जोगाऊ भन्न आएको हुँ। अहिलेको सत्ता, खड्गप्रसाद ओलीको सत्ता लगभग 4 महिना बित्न नपाउँदै यसले हामीलाई ज्ञानेन्द्रको फौजी सत्ताको स्मरण गराएको छ। डाक्टर केसी सत्याग्रही हुनुहुन्छ, सामाजिक कल्याणको पक्षमा लडिरहनु भएको छ। डाक्टर केसीले अगाडि सारेका जे जति मागहरू छन् वास्तवमा यी नेपाली समाजलाई समाजवादतर्फ डोर्याउने मागहरू हुन्। तर आफूलाई जनवादी भन्नेहरू, आफूलाई समाजवादी भन्नेहरू डाक्टर केसीमाथि अपराधको रूपमा व्यवहार गरी, अपराधीको रूपमा व्यवहार गरिरहेका छन्। अस्पतालभित्र लाठीचार्ज गरिन्छ, अस्पतालमा गोली चलाइन्छ र सत्याग्रही सन्त केसीलाई अपहरणको शैलीमा काठमाडौँ ल्याइन्छ। काठमाडौँ ल्याएपछि वार्ता गर्ने विषयमा सरकार केही पनि भन्दैन। के ओलि सरकार डाक्टर केसीको मृत्युको प्रतीक्षामा छ? के डाक्टर केसीले ओली मरेको जस्न चाहेको हो? वास्तवमा यो कुनै सजिलो कुरा होइन। बितेको एक महिनाको बिचमा ओलि सरकार आम नेपालीको बिचमा जति अलोकप्रिय भएको छ, जति बदनाम भएको छ, त्यति इतिहासमा यति छोटो समयमा कुनै पनि सरकार यति विघ्न बदनाम हुँदैन। म तपाईँको अगाडि 4-5वटा कुराको उल्लेख गर्छु। खड्गप्रसाद ओली भ्रष्टाचारप्रति शून्य सहिष्णुता भन्नुहुन्छ। ओलीले के गर्नुभयो? दुईटा बुलेट प्रुफ गाडी हुँदाहुँदै आफूलाई राजा जस्तो देखाउनको निम्ति दुईटा बुलेट प्रुफ मर्सिडिज को माग गरिएको छ। ओलीको कार्बन कपीको रूपमा रहेका पर्यटन मन्त्री अधिकारी 60 करोड आफ्ना आफ्ना आउरे पाउरे भरौटीहरूलाई राणाकालको बक्सिस जस्तो गरेर बाँडिरहेको छ। संसद प्रतिनिधिहरूको सत्ता सरकारको सडक आम नागरिकहरूको सडकको छेउछाउमा भएका नागरिकहरूले आफ्ना मत व्यक्त गर्ने साना डबलीहरूप्रति पनि उभिने अधिकार थिएन। यस्तो त ज्ञानेन्द्रको तानाशाही फौजी कालमा मात्रै भएको थियो। त्यसले मेरो निवेदन के हो भने खड्गप्रसाद ओली र पुष्पकमल दाहालले आफ्नो इतिहासको याद गरून्, चुनावमा जाँदाखेरि जनताको अगाडि गरेका बोल कबोलको याद गरून् र तिनले आफै माफियाको दलालको रूपमा, आफै चिकित्सा सेवा र शिक्षाको व्यापारीको रूपमा उभिएर जसरी नाक काटेका छन्, तिनले आफ्नो नाकको उपचार गरून्, तिनले आफ्नो नाक जोगाउन्। कदाचित केसीको जीवन तलमाथि भयो भने के हुन्छ मलाई थाहा छैन, महाराज ज्ञानेन्द्रलाई थाहा छ। केसीप्रति व्यवहार गरिरहँदा, केसीका मागप्रति व्यवहार गरिरहँदा खड्गप्रसाद ओलीको सरकारले र पुष्पकमल दाहालको सरकारले नागरिक हकको विरुद्धमा उभिँदा, सर्वसत्तावाद लागू गर्ने चेष्टा गरिँदा, सम्पूर्ण अधिकार आफ्नो हातमा लिएर राणा शासन हामीमाथि लाद्न खोजिँदा ज्ञानेन्द्रको के नियति भयो? खड्गप्रसाद ओलीको पनि नियति त्यही हुनेछ। त्यसले अन्त्यमा म फेरि पनि दोहोऱ्याउँछु, डाक्टर केसी त यसै पनि अमर हुनुहुन्छ। डाक्टर केसीको जीवन खड्गप्रसाद ओलीले रक्षा गरिदिनु पर्दैन। डाक्टर केसीले अमरत्व प्राप्त गर्नुभएको छ। खड्गप्रसाद ओली र पुष्पकमल दाहालको नाक, नैतिक नाक यो एक महिनाको बिचमा धेरै नै ठुन्किएको छ।
बाँकी रहेको नापतिन्दी जोगाउन्, डाक्टर केसीका माग पुरा गरून् र आफ्नो सरकारको आयु केही दिन भए पनि लम्ब्याउन्। जय नेपाल।
धन्यवाद आदरणीय खगेन्द्र संग्रौलाज्यू।